वास्तवमा दसैँ, विजयालक्ष्मी, के अरे यो विजया दशमी, छठ पर्व, नेपाल सम्बत लगायत सम्पूर्ण नेपालका महत्त्वपूर्ण चाडहरूको पूर्व सन्ध्यामा जो मगर सङ्घले कार्यक्रम गरेको छ, यसको लागि राष्ट्रिय मगर सङ्घ लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू इतिहासकारहरूले भन्न सक्छन्, तर मगर समुदाय भनेको नेपालको अत्यन्तै महत्त्वपूर्ण समुदाय हो। वास्तवमा खस मगर भनेको एउटै भन्ने पनि छ। हेर्नुहोस्, भर्खर विद्वानहरूले के लेखेको छ भनेदेखिलाई यो खस र मगर त एउटै हो, पछि गएर उनीहरूले जातपात गरे उनीहरूले गरेन भन्ने कुरा छ, कसैले जनै लाए कसैले लाएन भन्ने कुरा पनि छ। त्यो त आफ्नो ठाउँमा होला। महत्त्वपूर्ण कुरा के भने यो चाहिँ नि मगरहरू यहाँको खास नेपालको आदिवासी, यहाँको स्थायी वासी हो भन्दा पनि हुन्छ। त्यसैले यहाँको रियल आदिवासी यहाँको हामी सब पछि आएर भन्ने पनि छ। त्यसकारण चाहिँ जनजातिहरूमा मगर सबभन्दा बढी जनसङ्ख्या छ यसको। त्यस मानेमा जनजातिमा चाहिने वास्तवमा भन्यो भने सबभन्दा जनसङ्ख्या बढी मगरको छ, तर मगरले ठाउँ पाएको छैन, अरू पार्टीदेखि सबै ठाउँ पाएको छ। हुँदा हुँदा नेपालको संविधानमा पनि के छ भने जनजातिको भेग राखिएको छ, त्यसमा चाहिने थारूभन्दा बढी जनसङ्ख्या छ मगरहरूको, तर थारूलाई चाहिँ आरक्षण गरिएको छ, मगरलाई गरिएको छैन। जनजातिहरूमा पनि के छ भनेदेखिलाई हरेक आफ्नो खास गरेर मगर दाजुभाइहरू पछाडि परेका छन् पार्टीभित्र पनि। मैले त यही कुरालाई ध्यानमा राखेर हाम्रो पार्टीले महत्त्वपूर्ण फैसला गरेको छ। 33% महिलाहरूलाई आरक्षण दिएको छ पार्टीभित्र पनि नेपालको संविधान अनुसार नै। त्यस्तै दलितहरूलाई दिएको छ, थारूहरूलाई दिएको छ, मधेसलाई दिएको छ, जनजातिलाई दिएको छ। जनजाति सबभन्दा बढी, जनजाति मगर नै सबभन्दा बढी छ। जनजाति सब मिलायो भने त सबभन्दा बढी जनसङ्ख्या त जनजाति छ। जनजातिलाई सबै एउटा बनाइएको छ, जबकि चाहिँ अरूलाई अलग अलग बनाइएको छ। त्यस मानेमा जनजातिको नाममा मगरलाई चाहिँ खास अन्याय भएको छ। त्यसैले अब हाम्रो पार्टीमा यो राष्ट्रिय मगर सङ्घलाई भ्रातृ सङ्गठन मानेको छैन। अब त्यो आउँदो अधिवेशनमा भ्रातृ सङ्गठन हुनसक्छ, भ्रातृ सङ्घको त्यसमा चाहिँ हामी सबै लाग्यो भनेदेखिलाई सबभन्दा बढी जनसङ्ख्या भनेको भ्रातृ सङ्गठन नै छैन, खालि शुभेच्छु सङ्घ मात्रै भएर भएन। त्यसमा कुन चाहिँ शुभेच्छु सङ्घ हुने, कुन चाहिँ भ्रातृ सङ्घ हुने, त्यसको सम्बन्धमा हाम्रो छलफल भइरहेको छ। मलाई लाग्छ यो मगर दाजुभाइहरूले पनि एउटा आफ्नो हक पुरा पाउनेछ। त्यसैले चाहिँ नि यो हाम्रो पार्टीमा जो चाहिँ मैले भने नि सहमानति पदको आरक्षण गरिएको छ भनेको आरक्षण व्यवस्था गरिएको छ। त्यसमा दलितलाई सहमति पाउँछ, के अरे यो थारूले पाउँछ, मधेसले पाउँछ, मुसलमान समेतले पाएको छ। तर चाहिँ नि जनजाति पाएको चाहिँ एउटा छ, सबभन्दा बढी जनजाति छ। त्यस कारण चाहिँ नि अब आउँदो अधिवेशनमा सम्भव भयो भनेदेखिलाई जनजातिबाट सहमानता बढाउन सकिन्छ, जसमा मगर दाजुभाइहरूको एउटा कमसेकम दुईवटा भए पनि एउटा त पाउनु होला भन्ने आशा छ। त्यस कारण चाहिँ नि त्यसमा सम्भावना हुनसक्छ त्यो। त्यसै कारण चाहिँ अब आउँदो पार्टीको महाधिवेशनले त्यसको लागि चाहिँ नि विधान संशोधन गर्नुपर्छ। यदि संशोधन हुन सकेन भनेदेखिलाई पनि मगर सङ्घले जसरी सक्रिय भएको छ मगर सङ्घ वास्तवमा मैले अरूको विरोध गरेको होइन, तर नेपालमा कोही एउटा हाम्रो पार्टीको प्रति को चाहिने पार्टीका प्रति गर्ने राष्ट्रिय मगर सङ्घ जो छ, सबैभन्दा बढी सक्रियता यसको देखिएको छ। यसको जन्मकालदेखि नै यस मानेमा ओम गुरुङ, ओम मगर, ओम थापा मगरजीलाई मेरो हार्दिक हार्दिक धन्यवाद पनि छ। र यो मगरहरूको चाहिँ जो जसरी सक्रियता बढेको छ, त्यसले चाहिँ नि मलाई लाग्छ मगर समुदायले भोलि दिनमा नेपाली काङ्ग्रेस सपोर्ट गर्यो भनेदेखि नेपाली काङ्ग्रेसको विजय हुन्छ। वास्तवमा आदिवासी जनजातिलाई चाहिँ नि झुटा नारामा फसाएर कहिले माओवादीले कहिले कम्युनिस्टहरूले फसाएर सारालाई चाहिँ नि हतियार बनाए, तर चाहिँ मलाई अगाडि कहीँ सारेनन्। त्यसैले चाहिँ नि आदिवासी जनजातिलाई चाहिँ न्याय गर्नुपर्छ। यहाँ पुरानो आदिवासी समुदाय बन्यो, त्यसको ठुलो अधिकार छ, त्यसलाई हाम्रो पार्टीले चाहिँ भोलिको दिनमा अवश्य पुरा गर्ने विश्वास गर्न चाहन्छु। अथवा मलाई अब धेरै कुरा भन्नु छैन। जसरी चाहिँ नि तपाईँहरूले अगाडि बढ्नुभएको चाहिँ खुसीको कुरा छ। म अहिले समिति क्षमतावान समितिले 3जना पत्रकारहरू निकालिदिएको छ। नेपाली रेडियो नेपाल, रेडियो नेपाल पत्रकार तुरन्त पुनर्बहाली होस् भन्ने मेरो चाहिँ नि माग छ। यो सरकारले जहाँ जहाँ कम्युनिस्टका प्रति समर्थन नगर्ने पत्रकारहरू जोसुकै हुन्, जहाँसुकै हुन्, त्यसलाई चाहिँ आक्रमण गर्ने खोजिरहेको छ। उल्टा प्रेस स्वतन्त्रता, प्रेसको त्यो चाहिँ नि त्यो नेपाली नेपालको प्रजातन्त्रको नभई नहुने स्वतन्त्रता, प्रेस स्वतन्त्रता, त्यसमा ठुलो हस्तक्षेप गर्न खोजिरहेको छ। त्यसको हामी सहनेछौँ, लड्नेछौँ। अरू कुरा के भनेदेखिलाई एउटा कुरा भन्नै पर्यो। अघि बरालजीले के कुरा गर्नुभएको छ, अब नखाएको मान्छे तोलाले जनतामा जान्छ, काङ्ग्रेस जितिन्छ। धन्यवाद।
सूचना महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानद्वारा आयोजित 150औं गान्धी जयन्तीको अवसरमा नेपाली कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको प्रमुख आतिथ्यमा हुन गइरहेको विचार गोष्ठीमा अनुपम फुडल्यान्ड 32 पुतली गौशालामा यही असोज 15 गते दिउँसो 1 बजे यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। जय नेपाल। अब कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ। अब हामीले अन्तिममा धन्यवाद ज्ञापन दिनको लागि नेपाल राष्ट्रिय मगर सङ्घ 3 नम्बर प्रदेशका सदस्य दीपक आले मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मन्त्री शेरबहादुर देउवाज्यू, नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दीपक गिरीज्यू, सिन्धुलीका सभापति उज्जवल बरालज्यू, मगर सङ्घका सभापतिज्यू र उपस्थित साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। अहिले मुलुक अत्यन्त अप्ठ्यारो अवस्थामा छ। हुन त हामीले गरेर एउटा संविधान ल्यायौँ, त्यसको कार्यान्वयन पक्ष जुन सरकारले गर्नुपर्ने हो अत्यन्त फितिलो किसिमले उसले सञ्चालन गरिरहेको छ। बजेट वितरणमा नै स्थानीय र प्रदेशलाई जति दिनुपर्ने हो त्यो नदिएर सबै केन्द्रीकृत राखेका छन्। उनीहरू संहिता विरोधी भनेर स्पष्ट हुन्छ। हामीले संविधान बनायौँ, यो संविधानको रक्षा गर्ने हाम्रो कर्तव्य बन्छ। संविधान बनाउँदाखेरि झन्डै 70 वर्ष लाग्यो र यो संविधानमा पनि अहिले उनीहरूले आँखा गाडेका छन् र हामी चाहिँ कुनै हिसाबले पनि, नेपाली कङ्ग्रेस कुनै हिसाबले पनि यो संविधानलाई मिच्ने काम जुन गरिरहेका छन् त्यसको घोर भत्सना हामी गर्दछौँ। मलाई छक्क के लाग्छ भने नेकपाको यत्रो ठुलो दुई तिहाईको दम्ब छ, तर उनीहरूको मनसायमा समृद्ध कसरी बनाउने भन्ने कुनै खाका तयार पारेको छैन। नेपाली कङ्ग्रेसको त स्पष्ट धारणा थियो, गिरिजाबाबुले 48 देखि 51 सालमा जुन परिवर्तन ल्याउनु भयो, तपाईँहरूको हात हातमा मोबाइल आयो, एउटा युनिभर्सिटी थियो 12वटा युनिभर्सिटी स्थापना गर्नुभयो, एउटा मात्रै मेडिकल कलेज थियो आज 20वटा मेडिकल कलेज छ, 7000 किलोमिटर बाटो थियो आज 90,000 किलोमिटर बाटो बनिसकेको छ, आकाशमा हवाईजहाजहरू उडे, पहिले नेपाल वायु सेवा भन्ने थियो, अहिले प्राइभेटाइजेसनलाई दिएर अहिले यत्रो ठुलो परिवर्तन ल्याउनु भयो। सञ्चार माध्यममा त धेरै ठुलो परिवर्तन भयो। हाम्रो मुलुकमा हाइड्रो, जलविद्युत र पर्यटन यो दुईटा प्रमुख क्षेत्र हुन् जसले विकासका नींवहरू खडा गर्छन्। तर उनीहरूले अहिले आएर यो सरकारले कुनै नयाँ योजना, एउटा पनि नयाँ योजना दिन सकेको छैन। अब हाम्रो दृष्टि जानुपर्छ कृषिमा। यहाँ 17 लाख हेक्टर एरिएबल ल्यान्ड अथवा खेती योग्य जमिन छ जसले 9 करोड जनतालाई खुवाउन सक्छ। तर कृषितर्फ हाम्रो ध्यानै नगएको जस्तो लाग्छ। कृषिमा चक्लाबन्दी गरेर आधुनिकीकरण गरेर उत्पादनतर्फ हामीले अगाडि बढ्नुपर्छ। तसर्थ आउँदो दिनमा काङ्ग्रेसले यो भिजनलाई अगाडि सार्छ भन्ने मेरो विश्वास छ। र अन्तमा दीपावली, यो दसैँ दीपावली छठको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद उद्घोषक ओम थापा। आजको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका सभापति सुजन थापा मगरज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू, महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, केन्द्रीय सदस्य दीपकजी, त्यस्तै पूर्व राज्यमन्त्री उदय शमशेर राणाजी, राष्ट्रिय मगर सङ्घका केन्द्रीय सभापति ओम थापा मगरज्यू, सभापति सिन्धुली जिल्लाका सभापति, त्यस्तै अरू जिल्लाका वर्तमान र पूर्व सभापति, पदाधिकारी एवं नेता साथीहरू र यहाँ आजको 3 नम्बर प्रदेश राष्ट्रिय मगर सङ्घको 3 नम्बर प्रदेश स्तरीय शुभकामना कार्यक्रममा सहभागी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सबभन्दा पहिले छोडले तपाईँहरूलाई पटकिने हार्दिक शुभकामनाले राष्ट्रिय मगर सङ्घको धेरै कार्यक्रममा भाग लिने अवसर पाएको छु। नेपाली काङ्ग्रेसको भ्रातृ सङ्गठनहरूमध्ये अहिले राष्ट्रिय मगर सङ्घ धेरै सक्रिय रहेको हामीले पाएका छौँ। प्रशिक्षण कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू देशभरि सञ्चालन गरेको छ र यो जारी छ। म राष्ट्रिय मगर सङ्घलाई नेपालको तेस्रो ठुलो जनसङ्ख्यामा रहेको मगर समुदायलाई एकत्रित गर्ने, सक्रिय गर्ने र एकताको सूत्रमा बाँधेर आफ्नो समुदायको अधिकारको लागि, आफ्नो समुदायको हितको लागि, पहिचानको लागि, प्रतिनिधित्वको लागि जुन अग्रसरता लिनुभएको छ त्यसको लागि प्रशंसा गर्दै विजयादशमीको अवसरमा दीपावली र तपाईँहरूको लगायत तपाईँहरूको आफ्नो समुदायको जुन पर्वहरू आउँछन् र अरू जाति जनजातिको पर्व चाडहरू, राष्ट्रिय पर्व चाडहरू, त्यो सबैको लागि पुनः एकचोटि हार्दिक शुभकामना दिन चाहन्छु र तपाईँहरूको आफ्नो उद्देश्यमा सफलता प्राप्त होस् भन्ने शुभेच्छा प्रदान गर्न चाहन्छु। पार्टी सभापति स्वयं यहाँ हुनुहुन्छ। हामीहरू नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँहरूको यो अभियानमा तपाईँहरूको अधिकार र हितको लागि सधैँ नै साथ दिइरहनेछौँ भन्ने म आश्वस्त पार्न चाहन्छु। अब अहिले धेरै कुरा म गर्न चाहन्न, तर दुई तिनवटा अत्यन्त महत्त्वपूर्ण समसामयिक कुराहरू म राख्न चाहन्छु।
सबभन्दा पहिले त हिजो मात्रै केन्द्रीय सदस्य वीरेन्द्र रिजालजी पूर्व मन्त्री पनि हुनुहुन्छ, माननीय पनि हुनुहुन्छ, तनहुमा जिल्लामा एउटा गाउँ विकास समितिमा कार्यक्रममा जानुभएको थियो। त्यो गाउँ समितिमा नेपाली काङ्ग्रेसै जितेको छ। त्यहाँ जाने कार्यक्रममा पहिलेदेखि नै नियोजित तरिकाले रुख काटेर रुखका हाँगाहरू काठहरू बाटोमा तेर्साएर अवरोध गरेर, त्यति मात्रै होइन बियरको बोतल र भाटाहरू लिएर आक्रमण गर्ने जुन काम गर्यो त्यो पनि सत्ताधारी पक्षबाट नेपाल कम्युनिस्ट पार्टी जो अहिले सत्तामा छ, सरकारमा छ, उनकै पार्टीका कार्यकर्ताहरूले यो काम गरेको छ। आक्रमण गर्ने काम गर्यो र बाधा अवरोध गर्ने काम गर्यो। त्यसको निन्दा गर्दछ नेपाली काङ्ग्रेस। हामीहरू निन्दा गर्दछौँ, भर्सना गर्दछौँ, घोर भर्सना गर्दछौँ र दोहोरिँदैछ, तेह्रिँदैछ काण्डहरू। नेपालगञ्जमा पनि अस्ति पार्टी सभापति, बाँकी जिल्लाको पार्टी सभापति किरण कोइराला माथि आक्रमण भयो। त्यो पनि राष्ट्रिय जागरणको कार्यक्रम भइरहेको थियो कोठाभित्र, हलभित्र। त्यहाँ प्रवेश गरेर त्यही सत्ताधारी पक्षको एकजना निर्वाचित वडाध्यक्षकै निर्देशनमा, उनकै अग्रसरतामा, तयारीमा भित्र पसेर आक्रमण भयो। यसरी सरकारकै संरक्षणमा, सरकारकै निर्देशनमा, सरकारकै योजनामा नेपाली काङ्ग्रेसको कार्यक्रमहरूमाथि र नेपाली काङ्ग्रेसको नेता र कार्यकर्ताहरूमाथि आक्रमण भइरहेको छ। यसको हामी घोर निन्दा गर्दछौँ र चेतावनी दिन चाहन्छौँ, अब यो जारी रह्यो र अपराधीहरू यदि समातिएन, अपराधीहरूलाई कारवाही भएन भने नेपाली काङ्ग्रेस चुप लागेर बस्न सक्दैन। साथीहरू, अचम्म लागिरहेको छ, अहिले देश विदेशबाट, देशबाट नसकेर विदेशबाट प्रशिक्षण आइएको छ नेपालमा। यो प्रशिक्षण राजनीतिक जनशक्ति तयार गर्नलाई हो कि यो प्रशिक्षण यस्तै दादागिरी र असामाजिक अवाञ्छित तत्त्वहरूको जमात सिर्जना गर्नको लागि हो? नेपालगञ्जले र तनहुले त प्रशिक्षण देखाइदिएको छ। नेपालगञ्ज र तनहुमा जुन किसिमको आक्रमण भएको छ, त्यस्तो किसिमको आक्रमणको लागि प्रशिक्षण आयात गरिएको हो कि? यो हामीले यस्तो कल्पना गरेका थिएनौँ, हामीले यस्तो सोचेका थिएनौँ। सरकारमा भएका दलहरू अहिले राज्यको पुनर्संरचना गर्ने अभियानमा र संविधान लेख्ने अभियानमा हामीसँगै सहकार्य गरेका दलहरू हौँ। हामीले उहाँहरूलाई त्यही रूपमा कल्पना गरेका छौँ र त्यही रूपमा अनुमान पनि गरेका छौँ। तर उहाँहरूको चरित्र, उहाँहरूको क्रियाकलाप बदलिरहेको छ। त्यसकारणले उहाँहरूको नियतमाथि शङ्का लागिरहेको छ। यस्तो कुराहरू तत्काल रोक्नको लागि हामीलाई लागेको थियो, म यहाँ भन्न चाहन्छु व्यक्तिगत रूपमा हामीलाई लागेको थियो उत्तर छिमेकी चीनका राष्ट्रपति यहाँ आउँदै हुनुहुन्छ, हामी उहाँको स्वागत गर्नको लागि आतुर छौँ। तर सरकारले उहाँको उत्तर छिमेकी चीनको राष्ट्रपतिको सम्मान गर्ने वातावरणलाई बिथोल्ने, वातावरण बिगार्ने काम गरिरहेको छ। सरकारको यस्तो रवैया, यस्तो गतिविधि राम्रो छैन। सरकारले यसमा सचेत हुनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। हामी नेपाली काङ्ग्रेस बहुलवादमा विश्वास गर्दछ, नेपाली काङ्ग्रेस बहुदलीयतामा विश्वास गर्दछ। नेपाल कम्युनिस्ट पार्टीले मदन भण्डारीको जबज, त्यसपछि यसले आएर जनताको जनवाद र अन्ततोगत्वा यस सबैको अन्तिम र प्रारम्भिक निष्कर्ष के भन्नुहुन्छ भनेदेखि जनवादी केन्द्रीयता। म लामो कुरा गर्न चाहन्न, यहाँ शुभकामना आदान प्रदानको यो भेला हो, तर यति मात्रै भन्न बाध्य भएको छु। त उहाँहरूले गर्दा, सरकारको र सत्ताधारी दलहरूको क्रियाकलापले गर्दा भन्न बाध्य भएको छु कि जनवादी केन्द्रीयता भनेको यो तानाशाही प्रणालीको लागि तपाईँको सिड्स हो, विचार हो। यो जनवादी केन्द्रीयता लोकतान्त्रिक प्रणालीको लागि आधार विचार होइन।
आधार सिद्धान्त होइन। जनवादी केन्द्रीयता र बहुलवाद, जनवादी केन्द्रीयता र बहुदलीयता दुईटा एकअर्काको विरोधी कुरा हो। जनवादी केन्द्रीयतासँग बहुदलीयता मेल खाँदैन। हामीले 2046 सालको आन्दोलन पनि नेपालमा बहुदल ल्याउनको लागि गरेका थियौँ र 2062-63 को आन्दोलनबाट पनि हामीले नेपालमा ल्याएको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संरचना र यो नयाँ संविधान जुन हामीले ल्याएका छौँ त्यो बहुदलीयता र बहुलवादमा आधारित प्रणाली निर्माण गर्नको लागि ल्याएका छौँ। त्यसकारणले त्यसमाथि सरकारबाट नै खतरा हामीले देखिरहेका छौँ, हामीलाई लागिरहेको छ, त्यस्तो सङ्केत पाइरहेका छौँ। यस्तो कुरा नहोस्। यो विजयादशमीले सरकारलाई पनि सद्बुद्धि दियोस्। जुन संविधान हामीले जारी गरेका छौँ, जुन राजनीतिक प्रणाली हामीले निर्माण गरेका छौँ, सङ्घीयता सहितको, लोकतन्त्र सहितको, समावेशिता सहितको, गणतन्त्र सहितको, मानवाधिकार सहितको प्रणाली जुन हामीले निर्माण गरेका छौँ, त्यसैको पक्षमा कायम रहन यो विजयादशमीले सद्बुद्धि दियोस्, यही नै शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।